नमस्ते, म माधव पराजुली। यति बेला युट्युबमा माधव इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज यहाँहरू समक्ष अत्यन्त खुसीको एउटा भिडियो लिएर म यहाँ आइसकेको छु। हजुरहरूले स्क्रिनमा पनि देखिसक्नु भएको छ भिड। यो भिड के को हो भन्दाखेरि ठोडी गाउँपालिकाले यसपालि भ्रमण वर्ष 2020 चल्दै गर्दा भ्रमण वर्षको पहिलो दिनमा नै 40,000 भन्दा बढी पर्यटक भित्राउन सफल भएको छ। चारैतिर हरियाली पहाडहरूले घेरिएको ठोडी उपत्यका मात्रै नभएर तराईको मिनी उपत्यकाको रूपमा चिनिने ठोडी यतिखेर पर्यटकहरूको आकर्षकको केन्द्र नै बनेको छ। नयाँ वर्षको अवसरमा पिकनिक खानका निम्ति आएका आन्तरिक तथा बाह्य पर्यटकहरू नयाँ वर्षको दिनमा ठोडीमा प्रशस्त मात्रामा देख्न पाइन्थ्यो। छिमेकी जिल्ला बारा, रौतहट, चितवन र भारतको विभिन्न ठाउँहरू पटना, बेतिया, समस्तीपुर, मुजफ्फरपुर, मोतिहारी र नरकटियागञ्ज आसपासका पर्यटकहरू भित्रिएका थिए। ठोडी भित्रिएका पर्यटकहरू ठोडीको विभिन्न पर्यटकीय स्थलहरूमा भिडमभिडका साथ उपस्थिति देख्न पाइन्थ्यो। सोही दिनमा ठोडीको राईधारा पिकनिक स्पोट, गोले डाँडा यानि कि रातो डाँडा, रानीवन, सीता गुफा, सेतो भिर, बागमोर्चा माईको मन्दिर, सिकारीबास, अग्रम बाबाको दरबार, झोलुङ्गे पुल, अमृतधारा, चिसापानी, वनशक्ति मन्दिरका लगायतका सम्पूर्ण विभिन्न ठाउँहरूमा चाहिँ एकदम भिडमभिड मात्रामा उपस्थिति थियो। ठोडी भ्रमणका निम्ति आउनुभएको आन्तरिक तथा बाह्य पर्यटकहरूका स्वागतका निम्ति पिएल श्रेष्ठ गाउँपालिका प्रमुख सहितको टोलीले अबिर र खादा लगाएर स्वागत गरेका थिए। भ्रमण वर्षको पहिल्यै दिनमा 40,000 भन्दा बढी पर्यटकहरू भित्राएको ठोडीमा 90% भन्दा बढी छिमेकी देश भारतबाट घुम्न आएका पर्यटकहरू थिए। नेपालभरि नै भ्रमण वर्ष 2020 भनेर मनाइरहँदाखेरि पहिलो दिनमै छिमेकी भारतको अत्याधुनिक धेरै चापसहितको 40,000 भन्दा बढी पर्यटकहरू भित्राएको ठोडी यतिखेर खुसीमा छ। त्यति मात्रै नभएर ठोडीका गाउँपालिका प्रमुख पिएल श्रेष्ठ स्वयंले विभिन्न ठाउँमा गई खिचेको सेल्फी फोटो लगायतका फोटोहरू सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ, जुन फोटो मैले तपाईहरुलाई यस भिडियोमा पनि समावेश गरेर देखाइराखेको छु। उहाँले पनि ठोडीको प्रत्येक ठाउँहरूमा कति पर्यटकहरू भित्रिराखेका छन् त कहाँ कहाँ पर्यटकहरू रमाइराखेका छन् भन्ने कुराहरूमा आफै प्रत्येक पर्यटक स्थलहरूमा गएर सेल्फी खिच्न मात्रै नभएर पर्यटकहरूसँग खिचेर फोटोसहितको तस्बिरहरू सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको छ। देशभर नै भिजिट नेपाल 2020 भनेर पर्यटन वर्ष 2020 मनाइरहँदाखेरि ठोडीमा पनि विभिन्न कार्यक्रमहरूको बीच पर्यटन वर्ष मनाउने तयारी भइराखेको छ। यतिखेर पिएल श्रेष्ठकै अग्रतामा ठोडी गाउँपालिका वडा नम्बर 5 मा हात्ती महोत्सव तथा जीप सफारी सञ्चालन हुँदैछ। यतिखेर यो भिडियो रात्रिकालीन भिडियो छ, जुन रात्रिकालीन भिडियोमा छ तपाईको ठोडीबाट फर्किँदै गरेका भारतीय पर्यटकहरू यो भिडमभिडबाट गुज्रिएर आफ्नो देश फर्कँदैछन्। हजारौँभन्दा बढी गाडीहरू ठोडी भित्रेका थिए भने बाइक झन् हजारौँ हजारौँ बाइकहरू पनि ठोडी भित्राएका थिए। ठोडीका ठुटेखोला बगरभरि गाडी पार्किङ देखिन सकिन्छ। हात्ती महोत्सवको कुरा गर्दै थिएँ मैले। हात्ती महोत्सवको भिडियो भने मैले तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। ठोडीमा पहिलोचोटि हात्ती महोत्सव हुन थालेको छ, जहाँ हात्ती सफारी र जीप सफारी सम्मेलन गरिनेछ भने ठोडीको विभिन्न पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा पनि अग्रज भूमिका खेल्ने कुराहरू पाइएको छ। ठोडीमा हात्ती महोत्सव सँगसँगै ठोडीमै रहेको एक मात्र नभएर प्रदेश नम्बर 2 कै पहिलो होमस्टे ठोडीमा सञ्चालनमा आएको छ। ठोडी 5 मा सञ्चालनमा आएको होमस्टेको र हात्ती महोत्सवको बारेमा भने तपाईँलाई म अर्को भिडियोमा देखाउनेछु। आजको भिडियो विशेष लाग्दाखेरि यो रात्रिकालीन फोटो थियो, जुन ठुटे खोलामा लिगिएको थियो, ठोडी बजारमा लिगिएको थियो। यो वनभोज खान आउने भारतीय तथा नेपाली पर्यटकहरूले भरिभराउ रहेको यो ठाउँ एकदम रमणीय देख्न सकिन्थ्यो भने सोही ठाउँको व्यवस्थापनका निम्ति भने ठोडी बफरजोन यानि कि निर्मल ठोडी उपभोक्ता समितिकाबाट विभिन्न समूहहरू बनाएर यसलाई नियन्त्रण र व्यवस्थित गरिएको थियौँ भने पिएल श्रेष्ठ प्रत्येक ठाउँमा आफै स्वयं पुगेर पर्यटन वर्षलाई रमाउँदै यो रात्रिकालीन भिडियो।
यो ठोरीको ठुटे खोला हो।
यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो। ठोडीमा अन्य पर्यटकीय स्थलहरू कुनै छन् भने कमेन्टमा लेख्नुहोला। अर्को भिडियो बनाउँदाखेरि त्यो ठाउँलाई मैले अवश्य राख्नेछु र मलाई यो रात्रिकालीन भिडियो साथसाथै फोटो पठाइदिनु हुने सनम श्रेष्ठ सरमाथि नै आभार प्रकट गर्दै आजको भिडियोबाट भने म छुट्टिन चाहन्छु। जय नेपाल, जय ठोडी। भ्रमण वर्ष 2020 भव्य र सभ्यका साथ सफल पारौँ। नमस्ते। सब्सक्राइब गर्नुहोस् माधव इन्टरटेनमेन्ट च्यानललाई, बेल आइकन एक्टिभ गर्नुहोस् यस्तै लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्नका लागि।